दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। खगेन्द्र सुनार हामीसँग हुनुहुन्छ यतिखेर। उहाँ चाहिँ पछिल्लो समय खास गरी दलित समुदायसँग सम्बन्धित एउटा केसले गर्दा काठमाडौँमा अलिकति हाइलाइटमा हुनुहुन्छ। विशेष गरी उहाँको पहिचान खास गरी पश्चिम रुकुममा जुन नवराज विकको हत्याकाण्ड मचियो त्यस बेलादेखि उहाँ विशेष गरी दलित समुदायको इस्युमा त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने अभियानमा निरन्तर लागिरहनु भएको छ र पछिल्लो समय उहाँको एउटा अडियो काण्डले बजार तातेको छ। त्यो विषयमा हामी विशेष गरी उहाँसँग यो विषयमा कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
Thank you.
यो अडियो काण्ड आयो तपाईँको बाहिर, यो व्यापक चर्चा भइरहेको छ, भाइरल छ भनौँ न, यो खास के हो यो अडियोको विषयमा भनिदिनुहोस् त।
गृहमन्त्री रमेश लेखकले जातीय हिंसा गरिसकेपछि, जातीय अपराध गरेपछि, जातीय रूपमा समाजमा दङ्गा भड्काइसकेपछि उनीले यो घटनालाई दबाउन, यो घटनालाई सामसुम पार्न, यो घटनालाई यहाँ च्यापेर राख्ने सन्दर्भमा उनले धेरै हरकतहरू गरे। पहिला केही प्रहरीका अधिकृतहरूले हामीलाई पठाएर उनले यसलाई सामसुम पार्न खोजे, त्यसपछि केही सांसदहरू लगाए, नेताहरू लगाए, नजिकका परका वरका दायाँ बायाँका सबै मान्छेहरू लगाए। यसले पद लिन्छ कि पैसा लिन्छ कि यसले के खान्छ कसो गर्छ भनेर सबै अस्त्र उनले प्रयोग गरे। त्यो सबै अस्त्रले कुनै पनि अस्त्रले काम नगरेपछि, कसैले भनेको पनि नमानेर कसैको भनेको पनि नसुनेपछि सकेपछि गृहमन्त्री रमेश लेखकले चाहिँ दुई चारजना फुस्टाहरू लगाएर त्यो जे अडियो काण्ड भनिएको छ त्योभन्दा बडो मजबुत कुरा र त्योभन्दा दमदार कुरा त हामीले सडकबाटै बाहिरै रोडबाटै बोलिसकेका छौँ। यो कुरा यो
भनेपछि गृहमन्त्रीको अन्तिम अस्त्रका रूपमा तपाईँको अडियो बाहिर लिक गरे हो,
उनको अन्तिम अस्त्र आयो, त्यो पनि फेरि फिस भयो, फेरि यो केराको थाममा हानेको गोली जस्तो, पानीमाथि चलाएको गोली जस्तो चाहिँ भयो फेरि उनको पनि। उनले बडो
त्यो खास कुन सन्दर्भमा कुन ठाउँको के थियो त्यसबारेमा भनिदिनुहोस् न खास।
होइन यसो त्यो मैले नै भनेको, त्यहाँ जे भाषा प्रयोग गरेको छ गृहमन्त्रीलाई त्यही भाषाले भन्नुपर्ने थियो।
ए
अब त्यो सार्वजनिक सञ्जालबाट मिडियाहरूबाट भन्न मिलेन, मेरो नैतिकताले मिलेन। अनि मैले चाहिँ यो चाहिँ लैजाचरी हावासरी यो खबर उनको कानमा पुग्ने गरी भने चाहिँ यो खबरलाई चाहिँ जसरी हुन्छ कोहीले न कोहीले पुर्याइदिया भए हुन्थ्यो भन्ने चाहिँ मेरो भित्री इच्छा थियो।
भनेपछि खगेन्द्रको चाहना हो त्यो?
मेरो भित्री इच्छा चाहिँ पुरा गरिदिनु भयो। दोहोऱ्याइ तेह्राइ त्यहाँ जे भनेको छ नि त्यो गृहमन्त्री त्यही हो, त्यसलाई त्यही भाषाले भन्नु पर्थ्यो, त्यसलाई भनियो, ठिक गरियो। मलाई चाहिँ बडो आनन्द, यो पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। रातभरि मेहनत गरेर चाहिँ जे उहाँहरूले हेर्नुहोस् खगेन्द्र सुनारको अडियो मैले यहाँ सेयर गरिदिरहेको छु यहाँ, तपाईँहरू पठाउनुहोस् यो। तर आउन चाहिँ के पर्यो भने गृहमन्त्रीसँग फोटो जोडेर आउनु पर्यो क्या। मैले साथीहरूलाई के भनेको छु भने तपाईँले गृहमन्त्रीसँग मेरो फोटो जोडेर हाल्न पर्यो। हेर्नुहोस् गृहमन्त्रीको मुद्दा उठाइरहेका खगेन्द्र सुनारको हेर्नुहोस् अडियो काण्ड भनेर त्यो एकदम त्यो उफ्री उफ्री ऋषि धमला स्टाइलले उफ्री उफ्री दिनु पर्यो क्या त्यसलाई, होइन? तर चाहिँ त्यो आउनु पर्यो त्यो कुरालाई बाहिर।
त्यो काठमाडौँकै हो कि कुन ठाउँको कुन सन्दर्भको त्यो कुराकानी थियो?
मैले होइन यसो खासमा चाहिँ त्यो के थियो भने त्यहाँ छ के त त्यसमा अहिले बाहिर चाहिँ ल भन्नुहोस् तपाईँले त त्यहाँ भन्दै गर्दा के छ त त्यसमा, होइन?
केही पनि छैन, केही पनि छैन। आन्दोलनको एउटा तयारी देखिन्छ बस हो।
त्यसलाई हो अब आज यहाँ गर्ने, अहिले यहाँ हान्ने, अहिले हामीले त यो कुरा त बार बार भनेको कुरो, यसलाई आज यहाँ गर्ने, भोलि अदालतमा जाने, त्यहाँ भएन भने त्यो मुलालाई पर्सि त्यहाँ लिने, त्यहाँ भएन भने त्यसलाई घिसार्दै त्यसको पार्टी कार्यालयमा जाने, भएन भने भित्रै छिरेर हान्ने, त्यो अहिले पनि भनेको छु। त्यसलाई ठोक्ने नै हो, त्यसलाई हान्ने नै हो, यो गृहमन्त्रीलाई हान्ने नै हो, ठोक्ने नै हो। त्यसलाई जसले दलितको माथि यो खालको हिंसा गरेको छ, यो खालको अपराध गरेको छ, त्यसलाई यो वा त्यो बहानामा छोड्ने भन्ने हुँदैन। त्यसैले अहिले जे काण्ड बाहिरियो, जे फोटो बाहिरियो भनेर भनेका छन्, जस्ता फोटोहरू हालेका छन्, त्यो हाल्नुपर्छ त्यसमा। त्यसमा केही पनि छैन। यिनीहरूको रोइलो, यो बा उत्तानो पर्ने बेलामा कार्यकर्ताहरूको रोइलो
त्यो तपाईँको टिममै त्यो छलफल भइरहेको विषय थियो त्यो
होइन। त्यो सब यो त एभ्री टाइम छलफल। म त 24 घन्टा यसमा लगाइरहेको छु कि राति 12 बजी पनि उठ्छु, फेरि सपनामा देख्छु, होइन?
होइन? त्यो तपाईँको टिमकै बिचमा कुराकानी हो कि
यो त होइन, त्यो त यसरी नै तपाईँ हामी जसरी साथीभाइ बसेर कुरा भएको विषय अब के गर्ने भन्दा अब यसो गर्ने भन्ने विषय हो। त्यसैले के हो भने त्यहाँ बाहिर भनी होइन, त्यो मिडियाकर्मी अब साथीहरू को थियो अब ठ्याक्कै थाहा भएन, यस्तै त्यो अल्पचारिक रूपमा होइन।
त्यहाँ मिडियाकर्मीहरू पनि थिए होइन? तपाईँले चिनेसम्म चाहिँ थिए कि थिएनन्?
यसो छ, अब यसलाई त्यतातिर गइयो भने त्यो छ, त्यो त यो कहाँ कुरा गरेको के कुरा गरेको भन्ने विषय थाहा नहुने भन्ने विषय छैन। अहिले यिनीहरूले गृहमन्त्रीले गरेको के हो भने यो दुई चारजना चाहिँ फुस्टाहरूलाई लगाइदिएर लडाइदिएपछि विषय डाइभर्ट गर्न चाहिँ गृहमन्त्रीले विषय डाइभर्ट गर्न खोजे होला, होइन?
होइन, त्यो अडियोमा त खास छँदा नि केही छैन नि त।
के छ त त्यो अडियोमा,
तपाईँले मार्ने षड्यन्त्र गर्नु भएको छैन, तपाईँले कहीँ अट्याक गर्ने भौतिक आक्रमण गर्ने तयारीको अडियो लिक पनि होइन। म माइतीघर जान्छु, त्यसपछि पार्टी कार्यालयमा गएर ज्ञापन पत्र बुझाउँछु, त्यति नै हो।
के हो त त्यो, होइन? यहाँ भन्ने त्यसले मानेन भने यहाँ जाने, यो अस्त्रले मिलेन भने फेरि यसलाई यसरी हान्ने, फेरि यहाँ गएन भने फेरि यो हान्ने नै हो त।
हो।
त्यो त गरेकै हो त। त्यो त हामी त अझै पनि प्लानिङमै छौँ, अझै यसलाई कसरी ठोक्ने भन्ने हामी त प्लानिङमै छौँ। 12 गते काठमाडौँमा यसलाई कसरी नाङ्गो झार पार्ने परिस्थितिको निर्माण भयो भने हिजो उसमा चाहिँ त्यो बेलुन पड्किएको थियो नि, त्यही टाइपले यसलाई ट्याप्पै समातेर कसरी चाहिँ माइतीघर मण्डलामा घिसारेर ल्याउन सकिन्छ भन्ने अझै त्योभन्दा गहिरो तयारीमा छौँ। त्यसैले गर्दाखेरि यिनीहरूले त्यो अडियोमा भनेको जस्तो त्यो काण्ड बाहिरियो, खगेन्द्र सुनार यस्तो उस्तो भनेर जे ढङ्गले त्यहाँ उसमा भनेको छ यो आउनुपर्छ भाइ।
तिमीहरूले मेहनत गरेर रात दिन, मैले फेरि पनि भने जो मिडियाका साथीले बनाउनु भयो तपाईँलाई धन्यवाद छ। त्यो मिडियाका साथी, म पनि हिजो मिडियाबाट आएको एउटा मिडियाकर्मी हुनुको नाताले धन्यवाद छ, बडो राम्रो। मैले फेरि पनि भने आउनु पर्यो, तर गृहमन्त्रीसँगै फोटो जोडेर आउनु पर्यो। गृहमन्त्रीले सुन्यो होला नि त, दोहोऱ्याइ तेह्राइ त्यसका भाइ भतिजा आफन्त साराले सुन्यो होला नि त, ओहो एउटा दलितले गृहमन्त्रीलाई कुन भाषाले दिएको छ त, कुन तरिकाले दिएको छ भन्ने कुरा त आयो नि होइन। त्यो भन्नुपर्ने थियो, सुनाउनु पर्ने थियो, त्यसले सुन्यो, सुनाउनु पर्यो।
भनेपछि त्यो अडियो लिक भएकोबाट चाहिँ तपाईँलाई कुनै खालको असर, आनन्द छ होइन,
बडो आनन्द आएको छ मलाई चाहिँ, बडो आनन्द आइरहेछ। त्यो लिक होइन, त्यो बडो आनन्द आएको छ। त्यसलाई सुनाउनु पर्ने, त्यही भाषाले सुनाउनु पर्ने थियो क्या मलाई, बुझ्नु भएन?
तर अलिकति अश्लील भएन खगेनजी?
होइन होइन, मैले भने मैले यहाँ बोलेको छु भने भन्नुहोस् होइन।
अलिकति अश्लील भएन
त्यो त साथीहरूले गरेको के हो भन्दाखेरि त्यो पत्रकारिताको थिम्सबाट हेर्दाखेरि त्यो गलत थियो होइन।
होइन? त्यो कुनै पत्रकारले, त्यो एउटा प्रोफेसनल पत्रकारले गर्ने विषय त होइन होइन, तर पनि जुन तपाईँले हुन त्यो गोप्य एउटा कोठाको संवाद हो, छलफल हो होइन, त्यसो त तपाईँले जुन भाषा युज गर्नुभएको छ त्यो भाषा 70 करोडवाला जुन काण्ड आएको थियो त्यसमा पनि त्यही शब्द जोडिएको थियो,
त्यो पत्रकारिताको थिम्सबाट हाम्रो यस होइन, त्योभन्दा गृहमन्त्री रमेश लेखकले गरेको अपराधभन्दा मैले फेरि पनि भने त गृहमन्त्रीलाई त्यो भाषाले भने बापत के कारवाही हुन्छ भने म त्यो सहन तयार छु। मैले फेरि पनि भने काङ्ग्रेसका साथीहरूले, काङ्ग्रेसका फुस्टाहरूले के कुरा बुझ्नु पर्यो, त्यो फुस्टाहरूले भने मेरो के के छ काण्ड ल्याउने त्यो मै सेयर गरिदिन्छु भाइ। तर मैले फेरि पनि भने मेरो काण्ड हो, गृहमन्त्रीको चाहिँ छानबिन हुनु पर्यो।
तर गृहमन्त्री जोडिनु पर्यो त्यसमा होइन।
गृहमन्त्रीलाई त्यो छानबिन हुन्छ कि हुँदैन? मेरो काण्ड देखाएर गृहमन्त्रीको अपराध लुकाउन मिल्छ कि मिल्दैन? हामीलाई चाहिँ हुने नहुने कुरामा यिनीहरू त कस्तो हुन्छ नि, जात्रामा हिँडे जस्तो काङ्ग्रेसको हो।
भनेपछि त्यो इस्यु डाइभर्ट गर्नलाई यो काण्ड ल्याइयो
यिनीहरूले इस्यु डाइभर्ट गर्नलाई दुई चारजना फुस्टाहरू लगाएर यिनको कुनै स्तरले काम नगरेपछि त्यही रमेश लेखकको वरिपरि घुमिरहने, घर जाने बस टिकट काटिदिन्छन् कि भाडा दिन्छन् कि जुत्ता किनिदिन्छन् कि भनेर लागेका फुस्टाहरू दुई चारजना, ती फुस्टाहरूको हाइट पुगेको छैन, तिनीहरूको हाइट पुगेको छैन हामीसँग लड्ने। हाम्रो लडाइँ गृहमन्त्रीसँग, गृहमन्त्रीले यसलाई जतिसुकै डाइभर्ट गर्नु, जहाँसुकै लैजाउँ। अहिले तिनीहरूले त्यहाँ भनेको जस्तो खगेन्द्र सुनार हेर्नुहोस् डलरवादी हो भने होइन,
होइन। म त्यो तपाईँप्रति अरू आरोप पनि छन्, म एकछिनपछि आउँछु नै। तर अब जसरी यो अडियो बाहिर आयो तपाईँले अघि भन्न सक्नुभयो, तर केही व्यक्तिहरू जो अरू पार्टीमा सम्बन्धित मान्छे छन् तिनका फोटो जोडेर पनि तपाईँलाई भाइरल गरिँदैछ, त्यो विषय के हो खास?
होइन। मैले फेरि पनि भने जसको मेरो फोटो गगन थापासँग पनि छ, मेरो फोटो विश्वप्रकाश शर्माहरूसँग छ, मेरो फोटो शेरबहादुर देउवासँग छ, पूर्व राजासँग मेरो टिका लगाएको फोटो छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेको फोटो छ नि त होइन।
तर उहाँहरूको फोटो त आएन,
नेपालका सबै नेताहरूसँगको हाम्रो फोटो छ। म हिजो पत्रकारिताबाट आएको मान्छे हुँ, मेरो फोटो सबैसँग छ। केही यहाँका नाम चलेका गुन्डाहरूसँग मेरो फोटो छ, नाम चलेका हिरो हिरोइनसँग मेरो फोटो छ। त्यो त मेरो दाइ साथी हो, त्यो त साथी हो, त्यो त अब अझ विचार होइन।
तर ती फोटो भाइरल गरिएन। तर एउटा पार्टीसँग जोडिएको व्यक्तिलाई तपाईँको फोटो राखेर त्यो अडियो ब्याकग्राउन्डमा बजाएर
ठिक छ त, त्यो राम्रो कुरा हो त। मैले फेरि पनि भने ऊ हामी त्यो दाइ र म त्यो चितवनको ध्रुव होइन यो मान्छेले मैले भने त्यो पार्टीभन्दा खगेन्द्र सुनारको आन्दोलन धेरै माथि हो।
त्यो त त्यो पार्टीको तपाईँ मान्छे हो भन्न चिनाउन खोज्या होइन।
त्यो पार्टीसँग तुलना गर्न मिल्दैन। काङ्ग्रेससँग लडिरहेको छु म यहाँ, यो देशको काङ्ग्रेससँग लडेको छु, सबैभन्दा पुरानो सामन्ती शोषकहरूको सबैभन्दा ठुलो पार्टीसँग लडिरहेको छु म। अहिलेको संरचना अन्तर्गत सबैभन्दा ठुलो पार्टी भनेर काङ्ग्रेसले आफूलाई जो गर्छ नि, म यो त यहाँको लोकतन्त्र हो, म काङ्ग्रेससँग लडिरहेको छु। त्यसैले यो त्यो जो पार्टीका यो त्यो भन्नुभएको छ, त्यो अहिलेका नेपालका चलन चल्तीका पार्टीभन्दा नेपालको दलित आन्दोलन सबैभन्दा पुरानो, त्योभन्दा धेरै माथिल्लो हाइटको लडाइँ हो यो।
ओके, अब तपाईँले अघि पनि भन्नु भएको छ गृहमन्त्रीसँग जोडिएर आएका हरेक काण्ड हरेक जे जे छन् मलाई त्यो स्वीकार्य छ भन्नुभएको छ। तपाईँको लडाइँ गृहमन्त्रीसँग हो कि यो विभेदकारी राज्यसँग हो कि कोसँग हो?
विभेदकारी राज्य यो संरचनाको नेतृत्व गरिरहेका र त्यसलाई प्रोत्साहन गरिरहेका, त्यो अपराधलाई अझै बढी मजबुती दिन लागि परेका, त्यो अपराधलाई अझै बढी बल पुर्याइरहेका अहिलेका गृहमन्त्री रमेश लेखक र रमेश लेखक जस्तै पात्र र प्रवृत्तिका विरुद्धमा हो। अहिले ट्याक्कै हेर्दा, ट्वाक्कै हेर्दा, ठ्याक्कै हेर्दा को हो त यसको नेतृत्व कसले गरेको छ भन्दा संयोगले, परिस्थितिले सबै कुरा मिलेर यो पापको भाँडो भरिएको अवस्थाको चाहिँ ठ्याक्कै अगाडि देखिएको आजको अवस्थामा नेपालको दलितहरूको कोही त्यस्तो सिधा देखिएको शत्रु कोही हो भने रमेश लेखक नेपालका दलितहरूको शत्रु हो। अहिलेको अवस्थामा काङ्ग्रेस दलितहरूको शत्रु हो।
तर तपाईँले कङ्ग्रेससँगको लडाइँ गृहमन्त्रीसँगको लडाइँ हो भन्दै गर्दाखेरि तपाईँको अगेन्स्टमा सिङ्गो पार्टी भनौँ, पार्टीको केही पङ्क्ति उभिएको देखिन्छ। तपाईँको अडियोलाई पनि भाइरल गराउने विषयमा पनि कङ्ग्रेसका ग्रुपहरूमा बढी जसो भाइरल गरिएको देखिन्छ। यो भनेको त एउटा व्यक्तिसँग लडाइँ गर्दाखेरि एउटा पार्टीसँग लडाइँ जाने भयो, लडाइँ सिङ्गो राज्यसँग होला।
म तयार छु हो। होइन, मैले भने यो राज्यको संरचनाको नेतृत्व कसले गरेको छ? पुरानो त्यो वर्षौँ वर्षदेखि यो संरचनालाई कसले चाहिँ त्यो बिर्को लगाएर राखेको छ? म काङ्ग्रेससँग लड्न तयार छु। यो काङ्ग्रेस तपाईँले अघि भन्नुभयो नि राज्य संरचना, राज्य एकातिर काङ्ग्रेस एकातिर लडौँ, सिङ्गल सिङ्गल लड्छु म। यिनीहरूको सारा ग्याङ आउँ, म सिङ्गल लड्न तयार छु। यहाँको नेपाली काङ्ग्रेससँग म अस्ति गएँ त म पार्टी कार्यालय, म छोप्न गएँ होइन, कहाँ छस् आइज भनेर म यसको घरमा छिरेँ त, संसदमा छस् भनेर म गेटमै पुगेको थिएँ उहीँ पर, कहाँ छस् भनेर म त घिसारमा पुगेको छु त, लडौँ न यहाँ। काङ्ग्रेससँग युद्ध घोषणा गर्ने हो भने दलित र काङ्ग्रेस लड्ने हो भने दलितहरू काङ्ग्रेससँग लड्न तयार छन्। यिनीहरूले 7 सालदेखि हामीलाई चाहिँ चुसेर खाछन् नि काङ्ग्रेस सामन्तीहरूले, 7 सालदेखि हामीलाई जसरी लुटेर खाएको छ नि यो काङ्ग्रेससँग, यसको हिसाब किताब हाम्रो 3 पुस्ताको यिनको 3 पुस्तासँग हिसाब हुन्छ। काङ्ग्रेससँग कहाँ लड्ने हो म तयार छु, विश्वप्रकाश शर्मा गगन थापाहरूसँग कहाँ बहस गर्नुपर्ने म तयार छु, म लड्न तयार छु यो विषयमा।
तर तपाईँले आफ्नो लडाइँ एउटा पार्टी र व्यक्ति केन्द्रित गर्दाखेरि सिङ्गो समुदायको मुद्दाहरू ओझेलमा पर्छ भन्ने लाग्दैन?
मैले फेरि भने काङ्ग्रेससँग म लड्न तयार छु। होइन, यसलाई यसरी बुझ्नुपर्छ। मैले फेरि पनि भने यो संरचनाको नेतृत्व कसले गरेको छ? व्यक्तिगत रूपमा यी फुस्टाहरूले जस्तो पछि पछि गएर हामीले रमेश लेखकको केही कुरा गोप्य रूपमा चाहिँ सुटुक्क रेकर्ड गरेर बाहिर ल्याएर हेर्नुहोस् बाहिरियो भनेर गरे मुद्दा हो यो। संसदीय समितिमा संसदमा कुरा उठेको छ, सारा मिडियाले पत्र पत्रिका लेखाएको छ, राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरिरहेछ, दलित आयोगले छानबिन गरिरहेछ, प्रहरीले छानबिन गरिरहेछ, संसारभरि विषय नाङ्गो बुङ्गो परेर एउटा बोतल चुहिया भए पो टेपले टाँसेर चाहिँ यो टाँसिने कुरा थियो। सारा आकाशै चुहिया छ, सारा संसारै चाहिँ संसारले हेरिया छ। आज यिनीहरूले यहाँ नगरे संयुक्त राष्ट्रसङ्घमा भए पनि अन्तर्राष्ट्रिय अदालतमा भए पनि यो मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ यो मुद्दालाई। त्यसैले यसलाई के हो भने यिनीहरूको चाहिँ एउटै कुरा के हो भने बिचमा यो फुस्टाहरूलाई पठाइदिएर चाहिँ विषय डाइभर्ट गर्ने सन्दर्भमा चाहिँ कुरा भइरहेको छ होइन। तर मात्रै कुरा के हो भने यो कुरामा गृहमन्त्रीले अपराध गरेका छन्। मैले फेरि पनि भने कहीँ कतैबाट मेरो अपराध मैले लगाएको आरोप पुष्टि हुँदैन भने यो भने बापत यो गरे बापत मैले फेरि पनि भने बार बार भने आज पनि दोहोऱ्याएर भन्ने कुरा त्यो बापत म जेल छिर्न तयार छु। त्यो बापत त्यो यो अपराध कर्म गरे बापत कति तिर्न पर्ने कति छिर्न पर्ने म तयार छु। होइन भने गृहमन्त्रीले यो विषय डाइभर्ट गर्न पाउँदैनन्, उनले अपराध गरेकै हुन्। तपाईँले भनेको जस्तो यो व्यक्तिगत लडाइँ होइन क्या सर, यसलाई यसरी बुझ्नुपर्छ। संरचनाको नेतृत्व जसले गरेर बसेको छ त्यो मान्छे अपराधमा संलग्न हुन्छ र त्यो कुरालाई त्यो सम्बन्धित पार्टीले ढाकछोप गरेर राख्छ भने त्यो सम्बन्धित पार्टी यसमा चाहिँ मौन बस्छ, यसमा मुखदर्शक बन्छ भने काङ्ग्रेसले यो कुरा भन्नु पर्दैन। व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँगको लडाइँ होइन, कसैसँगको यत्रो ठुलो पार्टीसँगको यत्रो ठुला संरचनाहरूसँगको मेरो व्यक्तिगत लडाइँ होइन। यो दलितहरूलाई दबाउने सन्दर्भमा राज्यको स्रोत शक्तिको दोहन गरेर दुरुपयोग गरेर जसरी यो खालको कर्म गरियो, यसको नेतृत्व अहिलेको अवस्थामा कसले गरेको छ भन्दा रमेश लेखकले गरेको छ। ठ्याक्कै गरेको छ, उसैले गरेको छ भन्ने कुरा त्यहाँभित्र त अझै म तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो काम गर्ने बिचौलियाहरू पनि अझै धेरै छन्। मैले त यो भित्रभित्र छान्दै जाँदाखेरि धेरै मान्छेहरू मुछिने भएको हुनाले मैले यो विषय डाइभर्ट हुने भए भएर मात्र मैले नगरे। मैले होइन, मैले फेरि पनि रमेश लेखक लागेर नेहा रौनियारको बाउलाई भेटाउने अरू काङ्ग्रेसका दलालहरू अरू पनि छन् त्यहाँका।
अरू पनि छन्
फेरि त्यहाँ चाहिँ भित्र बसेर यो बिचमा काम गर्ने जो छ नि दलालहरू, प्रहरीलाई पठाउने, टिकट काटिदिने, अर्को गर्ने, पैसा जम्मा गर्ने, यसले दिन्छ त्यसले दिन्छ भन्ने यी सबै खालका संरचना, यो सबै कोअर्डिनेट गर्नेहरू यहाँ ठुलो ठुलो जालले काम गरेको छ यहाँभित्र,
त्यहीको स्थानीय नेता। त्यो त स्थानीय कङ्ग्रेस नेताहरूले मैले नेहा रौनियारलाई मानवाधिकार आयोगमा भेट्दै गर्दाखेरि उहाँले मसँग नै भन्नुभएको थियो त्यहाँका केही नेताहरूको नाम, जस्तो एकजना यादव लगायत अरू अरू पनि।
होइन हो। अब अहिले नभनौँ फेरि यो विषय डाइभर्ट हुन्छ होइन। हो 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 हो।
होइन, उहाँले भनेकै कुरा हो नि, आयोगमा उहाँले बयान दिनुभएको छ, म त्यहीँ भेटेर आएको उहाँलाई। भनेपछि तपाईँले भने जस्तो चाहिँ गृहमन्त्रीसँग मात्रै पङ्गा लिन खोजियो भने मैले भन्न खोजेको चाहिँ यो अलि व्यक्तिगत लडाइँतर्फ इगोतर्फ जान सक्छ। र अर्को तपाईँलाई लागेको आरोप चाहिँ के हो भने खगेन्द्र सुनारले कङ्ग्रेससँग आफैले कुनै बार्गेनिङ गरिरहेको भन्ने पनि तपाईँलाई आरोप छ त्यहाँ।
मैले फेरि पनि भने, आज पनि हिजो पनि मैले भने, व्यक्तिगत रूपमा यो काङ्ग्रेसका फुस्टाहरू जो लागेका छन् नि त्यहीँ भित्र बसेर राजनीति गर्नुपर्ने नि फुस्टाहरूभन्दा म धेरै माथिको नेता हो। व्यक्तिगत रूपमा केही बार्गेनिङ गर्नु पर्दैन। हाम्रा जति जिब्रो फड्किया मान्छेलाई यो फुस्टाहरूसँग केही बार्गेनिङ गर्नु पर्दैन। आजको मितिमा त्यहीँ भित्र बसेर त्यही पार्टीमा बस्नु पऱ्यो र काम गर्नु पऱ्यो नि यी फुस्टाहरूभन्दा हामी धेरै माथिको नेता हुन्छ। व्यक्तिगत रूपमा बार्गेनिङ भनेको घाइते अपाङ्ग अशक्त केही नभएकोले दाइ मलाई दिनु न छेउमा बस्नुहोस् भन्नु पर्छ त्यो उसमा। हामी जतिको क्षमता योग्यता भएका साथीहरूले त्यहाँभित्र बसेर कुनै बार्गेनिङ गर्नु पर्दैन।
त्यसो भए खगेन्द्रको कङ्ग्रेससँग कुनै बार्गेनिङ होइन।
आजको मितिमा सुन्नुहोस्, म तपाईँलाई भने पहिला पनि म तपाईँलाई भन्थेँ, रमेश लेखकले पहिलाको 45 दिनको आन्दोलनमा पनि 3 गते कार्यक्रम हुँदै गर्दा 2 बजे राति त्यो भिडियोहरू त्यहाँ गृह मन्त्रालयको सीसीटीभी फुटेज ल्याउनुहोस्। राति 2 बजे मैले रमेश लेखकलाई गृह मन्त्रालयमा हाम्रो वार्ता भयो। रमेश लेखकले मलाई भनेको छन् के चाहियो, कति लिने, कति खाने, के चाहियो। मैले भने भए मैले 45 दिनको आन्दोलन त्यति बेला खाएको भए अहिले यो दम आउँथ्यो, यो आँट आउँथ्यो। राति 2 बजेको सीसीटीभी फुटेज हेर्नुहोस्। राति 2 बजे गृह मन्त्रालयमा गृहमन्त्रीसँग राति 2 बजे 3 बजेसम्म वार्ता भएको छ, छलफल भएको छ, अफर गरेका छन् के खाने के लाउने। तपाईँले देखिरहनु भएको छ नि मेरो यो भोक्टो कति भयो तपाईँले खिच्न थाल्नु भएको यो ज्याकेट चाहिँ म बरु एउटै लाएर हिँड्छु भाइ, मलाई केही कुरा त्यो कुराको मतलब छैन। यदि मैले 45 दिनको आन्दोलनमा त्यति बेला काङ्ग्रेससँग हात मिलाएको भए अहिले काङ्ग्रेससँग आँखा जुदाउने यो आँट आउँथ्यो। यी फुस्टाहरूको यी सामन्तीहरूको खानुपर्ने केही पनि छैन। हेर्नुहोस्, यसलाई यति हल्का ढङ्गले लिने विषय होइन। नवराजहरूको हत्या जलजली देखिरहेको छु। यो राज्यसँग नवराजको हत्या किन भयो भनेर सोध्ने र बदला लिने बेला यही हो भन्ने बुझिरहेको छु मैले। सम्झना कामीहरूको बलात्कारलाई मैले बिर्सिएको छैन सर। अजित मिजारको लास प्रत्येक दिन घर जाँदा त्यही झ्यालबाट हेरेर जान्छु म, टिचिङ हस्पिटलमा आउँदाखेरि त्यही झ्यालबाट हेरेर फर्केर आउँछु भने यो हल्का फुल्का ढङ्गले अरूले बजारमा गरेको अभियान र यो दलितको आन्दोलन अहिले झट्ट हेर्दाखेरि चाहिँ यो सामान्य केही हो भने जस्तो छ। यो ऐतिहासिक आन्दोलनको तयारी हो। यो एकहोरो लागिरहनुको पछाडि, एकहोरो नछोड्नुको पछाडि कारण के हो भने यो परिणाम दिनको लागि हो।
यिनीहरूसँग न्यु अझ यसको पछाडि गृहमन्त्रीसँग ठ्याक्कै जोडिनुपर्ने अर्को कारण पनि के छ भने म तपाईँलाई भनिदिउँ, देशैभरि हत्या गरिएका, हिंसा गरिएका, बलात्कार गरिएका, सम्झना कामीदेखि अङ्गिरा पासीदेखि लक्ष्मी परियारसम्मका हत्या बलात्कारका फाइलहरू म तपाईँलाई आज इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने जो त्यहाँको मन्त्रालय, त्यहाँका सिडिओ एसपीहरू बसेर यिनलाई कात्रो किन्न पैसा दिने, 10-10 लाख रुपियाँ दिने, लास उठाउने भनेर गरेका सम्झौतामा कात्रो किन्न पैसा दिन्छु भनेर ल्याएका सयौँ फाइलहरू अहिलेको गृहमन्त्रीको टेबल मुनि कुचिएर बसेको छ कि दलितलाई कात्रो किन्न पैसा दिन्छु भनेर पनि ठगेको त्यो मन्त्रालयको नेतृत्व त रमेश लेखकले गरेका छन् भने यिनीसँग त अब हुन्छ, यो त सुरुवात मात्रै हो त, अब त हुन्छ, अझै यो गहिराइमा पुग्छ मुद्दाहरू अझै
तर खगेन्द्र सर, यहाँले यो भनिरहँदाखेरि नेपालको दलित समुदाय सबैभन्दा पीडमा रहेको, सबैभन्दा उत्पीडन र अन्याय भोगेको समुदाय हो, त्यसमा दुई मत छैन। तर जसरी तपाईँले भन्दाखेरि 2007 सालदेखिको आन्दोलनमा दलित आन्दोलन समाहित हुँदै गर्दाखेरि देशको हरेक राजनीतिक परिवर्तनमा दलित समुदायले सेक्रिफाइस, ठुलो योगदान गरेर पनि अहिलेसम्म जस्तो तपाईँ एक्लै सडकमा देखिनुहुन्छ, यो सत्येन्द्र र नेहाको इस्युमा पनि तपाईँ एक्लो माइती घरमा देखिनुभयो, सिङ्गो 60 लाख दलित, तपाईँको सयौँ एनजिओहरू छन् यहाँ, सयौँ पार्टीका भातृ सङ्गठनहरू छन्, खासै सडकमा देखिनौँ।
होइन।
यसको कारण
यसलाई तपाईँले भनेको जस्तो के हो भन्दाखेरि प्रतिक्रिया जनाउने सन्दर्भमा कोही पनि दलितहरू यसमा बोलेका, यसमा चाहिँ मौन बसेका छैनन् भन्ने मलाई लाग्छ। आजको समयमा संसदमा आवाज उठाउनेदेखि सडकमा आवाज उठाउनेदेखि सामाजिक सञ्जालहरूमा आवाज उठाउने कुरा यत्र तत्र सर्वत्र बजारभरि जताततै गाउँ सहरमा सबै ठाउँमा यो आवाजहरू गुन्जिरहेको छ। त्यसैले गर्दा तपाईँले भनेको जस्तो यो सधैँभरि सधैँ सडकमा आइरहने विषय चाहिँ होइन। असोज 3 गतेकैलाई पनि हेऱ्यौँ भने, अब हुने 12 गतेका कार्यक्रमहरूलाई पनि हेऱ्यौँ भने, योभन्दा पछाडि हुने कार्यक्रमहरूलाई पनि हेऱ्यौँ भने तपाईँले सङ्केत गर्न खोजेको कुराहरू केही हदसम्म त मैले पनि बुझेँ होइन, तर अब सबैले कतिले बोल्ने कतिले नबोल्ने भन्ने कुरामा
होइन, तपाईँले आयोगमा गइसकेपछि हामीले पनि केही फिडब्याकहरू यो विषयमा आयोगको के हो त भनेर दलित आयोगका प्रतिनिधिहरूसँग बोल्दाखेरि चाहिँ होइन मिडियाले लेखिरहेको छ, होइन गृहमन्त्रीले एक खालको आफ्नो स्टेटमेन्ट संसदमै बोलिसक्नुभयो, त्यसमा त्यही भएर हामी चाहिँ बोलेनौँ भन्ने खालको एउटा आयोग जो राज्यको अभिन्न अङ्ग हो, जो सरकारलाई समेत निर्देशन दिन सक्ने उसँग त्यो राइट छ, आयोग समेत चुपचाप बसिरहेको अवस्था। मैले भनिसकेँ सयौँ एनजिओहरू, सयौँ भातृ सङ्गठनहरू चुपचाप छन्, तर खगेन्द्र सुनार एक्लो माइती घरमा उफ्रेर हेर्नुहोस् तपाईँलाई डाउन गर्न यस्ता यस्ता काण्डहरू बाहिर आइरहेछन्।
केही फरक पर्दैन। मैले फेरि पनि भने बार बार हेर्नुहोस्, यसमा पहिला सुरुमा त म एक्लो छैन होइन, यहाँ सयौँ मिडियाका साथीहरू जो जसरी लागिरहनु भएको छ, आफ्नो आफ्नो कर्म धर्म जो जसले निभाइरहनु भएको छ, यो एउटातर्फ। अर्को कुरा तपाईँले जति पनि एक्लो एक्लो भन्दै गर्दा मैले फेरि पनि भने सत्यको विषयमा एक्लै उभिनुपर्छ भने पनि म तयार छु र काफी छु। फेरि मैले भने सुन्या छ कि छैन त्यो त तपाईँलाई
तर यो राज्य सुन्दैन नि सर, एक्लै त माइती घरमा खगेन्द्र सुनार जस्ता एक्ला व्यक्तिहरूले धेरै महिनौसम्म तपाईँको आन्दोलन गरिरहेछन्, तर यो राज्य सुन्दैन।
होइन, मैले फेरि पनि भने, फेरि पनि मैले भनेको चाहिँ के हो भने उखुको किसानले गरेको आन्दोलन, अर्को कुनै राजनैतिक शक्तिले गरेको आन्दोलन र दलितले गरेको आन्दोलनलाई एउटै नजरियाबाट हेरिनु हुँदैन। अहिले त्यो काङ्ग्रेसका फुस्टाहरूलाई के परेको छ भने यो आयो भन्ने बित्तिकै तिनीहरूले साराले हुर्र आरजु देउबा समर्थक ग्रुपबाट गर्ने, नेपाली काङ्ग्रेस समर्थक ग्रुपबाट सेयर गर्ने, अर्को ग्रुपबाट हाल्ने भने चाहिँ यी सामन्तीहरूको मनमा कति लामो चाहिँ दबेको रहेछ।
होइन, तपाईँलाई त परिचालित मान्छे भन्नसम्म भ्याइरहेछन्।
अब तपाईँले एउटा कुरा मैले भने म परिचालित हो आज, मैले फेरि पनि भने यो त मैले फेरि पनि भने आजको समयमा म परिचालित मान्छे नै हुँ।
हेर्नुहोस् न, तपाईँ एक्लो भएरै होला नि, सडकमा यदि तपाईँसँग हजारौँ सयौँ व्यक्तिहरू पछाडि हुन्थे, आन्दोलन हुन्थ्यो भने खगेन्द्रलाई कसैले आरोप लाउन सक्थ्यो?
मैले बार बार भन्ने गरेको कुरा के हो भने म नवराजको आत्माबाट परिचालित मान्छे हुँ, म सेते दमाईका आत्माहरूबाट परिचालित मान्छे हुँ। म उनको आत्माले मलाई पनि सुत्ने दिएको छैन, म यिनलाई पनि सुत्न दिन्न। मेरो सिधा कुरा यही हो। मैले भने यो रमेश लेखकहरू जस्ता अपराधीहरूले गरेको गलत कर्मले गर्दा आज समाजमा हाम्रा भाइ बहिनीहरूको उथल पुथल भएको छ। हाम्रा समुदायले सुत्न पाएको छैन, हाम्रा समुदायले निदाउन पाएको छैन, ढुक्कले खाएर सुक्खले सुत्न पाएको छैनन् भने यी सामन्तीहरूलाई म सुत्न दिन्छु? फेरि यिनलाई पनि म सुत्न दिन्छु? यिनलाई पनि सुत्न दिन्न। त्यसैले तपाईँले भनेको जस्तो परिचालित पात्र हो भन्दै गर्दा म परिचालित पात्र नै हो। सेतो दमाई अजित मिजारहरूका आत्माले मेरा भित्र चाहिँ मलाई सुत्न दिएका छैनन्, उनीहरूले मलाई परिचालन गरेका छन्। त्यसैले यिनको कहिले कठानो समाउनु पर्ने छ, घाँटी हटाउनु पर्ने छ, यिनलाई कहाँ कहाँ समाउनु पर्ने हो त्यो कुरामा चाहिँ हामी क्लियर रूपमा लागेका छौँ र यो गरिन्छ पनि फेरि आगामी दिनमा पनि।
तर खगेन्द्र सुनारको एक्लो उपस्थितिले यो शक्ति पुगेन भन्ने छ क्या। जस्तो तपाईँले सिंहदरबार घेर्ने कुरा होस्, कङ्ग्रेस पार्टी कार्यालय घेर्ने कुरा होस्, दलित आयोग आफ्नै निकायलाई पनि एउटा सशक्त जिम्मेवार बनाउने कुरा होस्, त्यसमा त मास त चाहिन्छ होला नि, आवाज त चाहिन्छ होला नि।
होइन, तपाईँले अहिलेको जमानामा सर कसरी बुझ्नुपर्छ यसलाई भन्दाखेरि अहिलेको जमानामा मासको उपस्थितिलाई मात्रै फेरि त्यो 46 सालको आन्दोलन जस्तो 62-63 आन्दोलन जस्तो ढङ्गबाट बुझिनु हुँदैन अहिलेको परिस्थितिमा। मैले फेरि पनि भने एक्लै छ भन्दै गर्दा प्रधानमन्त्री पनि यो देशमा एक्लै छ, दुईवटा छ र प्रधानमन्त्री, राष्ट्रपति यो देशमा एक्लै छ त, अनि प्रधानमन्त्री एक्लैले यत्रो देश चलाएछन् भन्ने हुन्छ र सेनापति कतिजना छन् एक्लै छन्, घाम कतिवटा छ एक्लै छ, सत्य एक्लै हुन्छ त्यो काफी हुन्छ कि मैले भने त।
त्यही त, खगेन्द्र सुनारको पछि सेनापति कति भने हो कि मैले?
मैले फेरि पनि भने होइन, मैले भने 60 लाख, मैले भने 60 लाख दलित यो आन्दोलनको सेनाहरू हुन्।
खगेन्द्र सुनारको पछि सेना कति भने हो?
आज गएर कुनै पनि एउटा दलितलाई एउटा तपाईँको बुम लगेर सोध्नुहोस्, अहिले बजारमा चलेको आन्दोलन के हो, दलितमाथिको अन्याय अत्याचार राज्यले गरेको दमन ठिक कि बेठिक भनेर सोध्नुहोस्। एकजना दलितले रमेश लेखकले ठिक गरे, राम्रो गरे, एकजना दलित भेटाउनुहोस्। एकजना दलितले रमेश लेखकले 60 लाख दलित छन्, एकजना दलितले रमेश लेखकले ठिक गरे भनेको दिन म आन्दोलन छोडिदिन्छु। एकजना दलितले मात्रै, मैले यो च्यालेन्ज हो फेरि, एकजना कुनै दलितले यसरी नै पत्रकार सम्मेलन गरेर रमेश लेखकले गरेको जातीय हिंसा, जातीय अपराध त्यो सुहाउँदो छ, सभ्य छ, आनन्द छ। खगेन्द्र सुनारले त्यो अडियो काण्डमा बोलेको भाषाभन्दा बडो सभ्य अपराध गरेका छन्, बडो मिठो अपराध गरेका छन्। योभन्दा उत्कृष्ट अपराध केही हुँदैन। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रमेश लेखकको नाम लेख्नुपर्छ, संसारको सबैभन्दा ठुलो उपाधिले उनलाई सम्मान गरिनुपर्छ भन्छ भने म यो आन्दोलन छोडिदिन्छु। अन्यथा कोही पनि एकजना दलितले यो आन्दोलन बेठिक, दलित मात्र होइन, फेरि म तपाईँलाई भने दलित मात्र होइन, गैर दलितले पनि यो ठिक हो भनेका छन्।
होइन, यो इस्युमा दलित मात्रै होइन। हो,
गैर दलित मात्र सबैले यसलाई भन्नु, दुई चारजना काङ्ग्रेसका फुस्टाहरू भुसुराहरूले मात्रै, लिखा जुम्राहरूले मात्रै यो यसो हो भनेर चाहिँ म दाईको अगाडि हेर्नुहोस् दाई मैले त्यसलाई यस्तो लेखेँ भनेर खुसी पार्नलाई चाहिँ लेखाएको छन्। तिनको लेखाइले केही हुनेवाला छैन फेरि। तिनको लेखाइले माथि त्यो माथि उड्या उसलाई के अरे त्यो अन्तर्राष्ट्रिय बोइङलाई यहाँ तलबाट गुलेलीले हाने जस्तो, तिनीहरूको गुलेलीले माथिको अन्तर्राष्ट्रिय बोइङलाई भेटाउनेवाला छैन। त्यो केही हुँदैन तिनीहरूको। त्यो हवाई फायर हाने जस्तो, त्यो हवाई फायर हुन्छ नि, त्यो ड्राममा माथि हानेर तर्साउने मात्रै, यिनीहरूकोले केही हुनेवाला छैन। त्यसैले गर्दाखेरि यसलाई कसरी बुझिनुपर्छ भने यो खगेन्द्र सुनार एक्लै छ भन्ने यिनीहरूलाई त्यो पर्या छ भने लगेर थुन्ने मुद्दा चलाउने, एक्लैलाई त्यसरी बजारमा हिँड्न दिनु भएन नि त। एक्लै छ भन्ने लागेको छ भने थुनेर मुद्दा चलाउने, हतकडी लाउने। मैले आजको मितिमा पनि फेरि बार बार यो रमेश लेखकलाई भन्ने कुरा के हो भने तिमीले गरेको अपराध अपराध होइन र मैले त्यो बोलेको कुरा चाहिँ असत्य हो भने हात यहीँ छ, तिमी त्यहीँ छौ, पुलिस यहीँ छ, हतकडी लाऊ भाइ। होइन भने मैले फेरि पनि भने यो पानी मुनि गए पनि छोडिने, आजको भोलि छोडिने विषय होइन। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा काला जातिहरूलाई बसमा चढ्न नदिएपछि कति वर्षसम्म बस बहिष्कार गरेका थिए। हो त्यही हो नागरिकता त्याग्ने अभियान अहिले जे गरिरहेका छौँ नि हामी, तिम्रो राज्य यस्ता सामन्तीहरूले हस्ताक्षर गरेको नागरिकता बोकेर हिँड्दैनौँ भन्ने कुरा यो। त्यसैले दलित गैर दलित सबैले यो कुरा बुझ्नुपर्छ। फेरि पनि भने गृहमन्त्री अहिले पनि मान्छेहरू फुस्टाहरू लगाएर नि खोजिरहेको छन् नि त। हामीले त्यतातिर सल्किया भए अझै अर्को झडप भइसक्यो। मैले भने यिनका लिखा जुम्रा भुसुनाहरूसँग कहाँ लड्नु पर्ने हो, हामी तयार छौँ, हामीसँग पनि छ, तिमीसँग भएको पाखुरा, तिमीसँग भएको दम हामीसँग पनि छ।
मैले जोड कहाँनिर गरेर हो भने खगेन सर, जस्तो यो सामूहिक रूपमा जानु पर्यो भन्ने मेरो जोड हो। जस्तो एक्लो जाँदाखेरि तपाईँलाई अर्को आरोप पनि के छ भने हिरोइजमको कतै कतै त्यसमा तपाईँ हो कि हुन्छ नि, जस्तो हिरोइजमतर्फ एक्लो म नै हो भन्ने टाइपले जाँदाखेरि भोलि आन्दोलन तोहिने कुराहरू, एजेन्डा तोहिने कुराहरू, सामूहिकताको आन्दोलनले चाहिँ दीर्घकालीन रूपमा शक्ति दिन्छ भन्ने हो।
म तपाईँलाई फेरि पनि म तपाईँलाई ठिक तपाईँले भनेको जस्तो हामीले फेरि पनि तपाईँलाई क्लियर गर्नुपर्ने कुरा के हो भने परिस्थिति बन्दै गर्दा असोज 3 गते हामी मात्र एक्लै सडकमा थिएनौँ।
हो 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 हो, तर त्यो मास अहिले देखिनु पर्थ्यो भन्ने हो स्वतन्त्र नेहाको इस्युमा।
मैले त्यो इन टाइममा, राइट टाइममा जति बेला चाहिने हो त्यति बेलामा चाहिँ अझ होइन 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 मैले भने प्रत्येक दिन। अब म तपाईँलाई एउटा कुरा क्लियर के गरौँ पत्रकार मित्रलाई, मेरो एउटै कुरा क्लियर के गरौँ भने काठमाडौँमा प्रत्येक दिन दलितहरूलाई ल्याएर लडाउन सम्भव छैन। फेरि पनि त्यसमा हामी कुनै आर्मीको जस्तो फौज बनाएर कुनै विद्रोही समूह कुनै एक ठाउँमा जत्था बनाएर बसिया भए ल जाउँ काठमाडौँ आक्रमण गरिहालौँ भन्ने एउटा संरचना उसमा हुन्थ्यो। अहिले हामीले जे आन्दोलनहरू गरिरहेका छौँ यो आन्दोलनको प्रकृति अन्य आन्दोलनको प्रकृतिको तुलनामा फरक प्रकृतिका आन्दोलनहरू हो नि। मैले फेरि पनि भने हामी सत्यको पक्षमा एक्लैले उठाएका कुरालाई यिनीहरूले आवाज दबाउने कुरा एकातर्फ हो। तपाईँले भनेको जस्तो यसलाई सामूहिकतामा लिएर जाने कुरामा आम दलितहरूले बुझेका छन्। कोही दलित प्रहरीभित्र छन्, प्रहरीभित्र भएका हजारौँ दलितहरूले उनीहरूले मनमनै ऐक्यबद्धता जनाउने कुरादेखि त्यहाँभित्र आफ्नो आवाजलाई उठाउने कुरा एकातर्फ होला। राजनैतिक दलहरूभित्र भएका दलितहरूले पनि कतिपय कोही दुई चारजनाले होइन आफ्ना चाहिँ पद प्रतिष्ठा बचाउनलाई लाग्यो होइन, यसमा बोलेको छ।
तपाईँको कङ्ग्रेसको दलित सङ्घ बोलेको छैन सर, अरू के कुरा गर्नुहुन्छ? एक्लैले कसरी सम्भव हुन्छ भन्ने हो के?
अब ठिक छ, अब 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 त्यो कुरा सोध्नुहोस् फेरि, उनीहरू किन बोल्नु भएन, अब त्यो कुरा हो।
दलित सङ्घ किन बोलेको छैन?
अब त्यो कुरा काङ्ग्रेसलाई सोध्नुहोस्, त्यो कुरा तपाईँहरूले गएर दलित सङ्घलाई सोध्नुहोस् फेरि। मैले त सुनेअनुसार चाहिँ बोल्नु, मैले कहीँ कतै सुनेअनुसार चाहिँ अब उहाँहरू बोल्नु भएको छ, कोही आँखाले बोल्नु भएको छ, कोही हातको इसाराले बोल्नु भएको छ।
होइन, तपाईँ
मैले बार बार होइन, अब त्यो अब उहाँहरूको प्रवक्ता म होइन,
मिनबहादुर विश्वकर्माहरू चुपचाप छन्, जीवन परियारहरू चुपचाप छन्, एमालेका तपाईँको अन्य सांसदहरू जो छन् उनीहरू चुपचाप छन्।
म उहाँहरूको प्रवक्ता होइन। अब यो विषयमा चाहिँ अब उहाँहरूलाई नै एकचोटि होइन, अब यसलाई नतान्नुहोस्, अब त्यतातिर मलाई धेरै होइन ठिक छ।
होइन, मुभमेन्टमा त भन्न सकियो नि सर, मुभमेन्टमा हुनुहुन्छ तपाईँ, सडकमा हुनुहुन्छ, तपाईँ कुनै पार्टीको मान्छे भए पो तपाईँले भन्न हुन्थेन, तपाईँ सडकको मान्छे हो।
यसलाई मैले फेरि पनि भने अन्याय भएको छ, अत्याचार भएको छ, बलात्कार भएको छ, नवराजहरूको मृत्यु कुनै काल्पनिक होइन, नेहा सत्येन्द्रहरूको जोडी कुनै काल्पनिक जोडी होइन।
हो,
उनीहरूमाथिको अत्याचार दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ, बजारमा देखिया छ, एचडी क्वालिटीमा छ। गृहमन्त्रीले गरेको अपराध पनि छर्लङ्ग बाहिर मिडियामा सबैले संसारले देख्ने गरी आइसकेको छ। यो विषयमा बोल्नुहोस् नबोल्नुहोस् भनेर मैले अलिकता बुझ्ने साथीहरूलाई यति भनिरहनु पर्दैन भन्ने लाग्छ।
त्यसो भए खगेन्द्रजी चाहिँ तपाईँ अब के अरे हाम्रो गृहमन्त्रीमाथि छानबिन होला भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन ढुक्क, मैले फेरि पनि भने जनताले छानबिन गर्छ, संरचनाले छानबिन गर्छ, हुनुपर्छ, त्यो हुन्छ हुन्छ हुनुपर्छ।
संसदमा आवाज त उठिरहेको छ, तर
मैले फेरि भने सडकदेखि होइन नैतिकता नै पछाडि। मैले फेरि पनि भने यदि यो वा त्यो मानेमा काङ्ग्रेसले गृहमन्त्रीसँग छानबिन गर्दैन, काङ्ग्रेसले यो विषयमा पहल लिँदैन भने हामीले तपाईँलाई अघि भन्नुभयो यो आन्दोलन किन व्यक्ति केन्द्रित जस्तो किन देखिया छ भन्दै गर्दा के हो भने अब हामीले खोज्दै जानुपर्नेछ।
हो हो।
अहिले हामीले समुद्रभित्रको मोती कहाँ छ भनेर खोजे जस्तो खासमा दलितलाई विभेद गरेको, अपराध गरेको, हिंसा गरेको को रहेछ भन्ने कुरा खोज्दै जाँदाखेरि ठ्याप्प भेटियो नि त। यिनीहरू त कसले गरे रहेछ त्यो काम त, यो अल्झाउने काम कसले गरे रहेछ भन्दा खोज्दै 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 जाँदा ट्याप्प पक्राइ पऱ्यो। यो कुरा चाहिँ के हो भने खोज्दै जाँदाखेरि अपराध कसले गरिरहेको छ र अपराधलाई बढुवा कसले दिइरहेको छ र यो संरचनाको नेतृत्व कसले गरिरहेको रहेछ भन्दा त्यो नेतृत्व गर्ने ठाउँमा त यी बसेको रहेछ नि। यो खोज्दै जानुपर्ने विषय, हवाई फायर गर्ने विषय होइन। अब सिधा टार्गेट गरेर लड्ने
यसमा प्रधानमन्त्रीको कुनै न कुनै एउटा प्रतिक्रिया आउनु पर्थ्यो होला, जस्तो गृहमन्त्रीकै केस बाहिर आइसकेपछि प्रधानमन्त्रीको कुनै भूमिका चाहनुहुन्न तपाईँ यो केसमा?
होइन। मैले फेरि होइन, मैले फेरि पनि सरकारको मैले त बार बार भन्ने कुरा नै एउटै कुरा बार बार दोहोऱ्याएर तेह्राएर भन्ने कुरा, हिटलरभन्दा पापी कोही छ भने त्यो अहिलेको केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो।
कुनै प्रतिक्रिया चाहनुहुन्न?
पापी र अपराधीहरूले नेतृत्व गरेको यो संरचनाबाट त्यति ठुलो आश गरिनु हुँदैन भन्ने यत्रो कुरा बजारमा आइसकेपछि नाङ्गै भुतुङ्गै बजारमा देखिसकेपछि अब अलिकति नैतिकता भन्ने हुनु पर्दैन।
किनभने आफ्नो क्याबिनेटको
यो कुरा काङ्ग्रेसले एमाले नबुझ पर्नुहोस्, यो कुरा सरकारले काङ्ग्रेस एमाले बुझ्दैन भने दलितले बुझिसकेका छन्, दलितले चाहिँ बुझेका छन् फेरि यो कुरा के गर्ने, अब काङ्ग्रेससँग हामीले कसरी डिल गर्ने, काङ्ग्रेससँग हामीले कसरी आँखा जुदाउने भन्ने कुरा चाहिँ दलितले बुझेका छन् फेरि। त्यसैले के हो भने यत्रो ठुलो आन्दोलन हुँदै गर्दा खगेन्द्र सुनार परिचालित हो, खगेन्द्र सुनार डलरवादी हो, खगेन्द्र सुनार यो वादी, ए भाइ जे वादी भन्छस् भन्नु मलाई केही मतलब छैन, तर दलितलाई जसले हेप्छ, दलितलाई जसले चेप्छ, दलितहरूमाथि जसले हिंसा गर्छ ती सबै हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूसँग जस्तो सुकै कुरा दाउमा राखेर पनि लड्नुपर्ने कुरामा हामी तयार छौँ।
होइन, प्रधानमन्त्रीसँग तपाईँको गुनासो छैन। मैले किन भन्नु खोजेँ भने जस्तो एउटा आफ्नो क्याबिनेटको महत्त्वपूर्ण मन्त्रालयको मन्त्री एउटा गम्भीर मुद्दामा उसको कुरा नाम मुछिसकेपछि प्रधानमन्त्रीको कुनै न कुनै रेस्पोन्सिबिलिटी, कुनै न कुनै प्रतिक्रिया आउनुपर्छ कि पर्दैन भन्ने हो कि त्यो तपाईँको माग रहन्छ कि रहँदैन भन्ने हो क्या?
होइन, यस्तो कुरा, यो कुरामा त राज्य नै यसको यो पक्षमा चाहिँ राज्य नै नैतिकताको आधारमा राज्यले यो कुरालाई बुझ्नु पर्थ्यो, राज्यले यो कुरालाई नजिकबाट चाहिँ अध्ययन गर्नु पर्थ्यो, राज्यले यो कुरालाई भन्नु पर्थ्यो, होइन, राज्यले यो कुरालाई गम्भीरताका साथ लिनु पर्थ्यो। अब उनले नलिँदै गर्दाखेरि चाहिँ मैले फेरि पनि भने अपराधमा संलग्न भएका मान्छेलाई भन्ने कुरामा तपाईँले अघि भनेको जस्तो हामीले काङ्ग्रेसलाई जिम्मेवार बनाउने कुरा, एमालेलाई जिम्मेवार बनाउने कुरा, सरकारलाई जिम्मेवार, यो त सरकारले नै यसको त पुरा जिम्मा लिनु पर्थ्यो। अब त्यहीँभित्र पनि होला होइन, त्यहीँभित्र पनि होइन।
हो, त्यही भने मैले त्यही भने
अब उनीहरूले नलिएको नैतिकताको कुरालाई हामीले कसरी भन्ने
यो एउटा रमेश लेखक एउटा अगाडि देखिए पनि सिङ्गो राज्य यसमा जिम्मेवार हो होइन, प्रधानमन्त्री जिम्मेवार होला, अझ आइजिपी अझ जिम्मेवार होला होइन, तर मेन त सरकार सञ्चालनको मेन बडीमा माथि रहेको भनेको त प्रधानमन्त्री हो।
हो?
एक शब्द एक स्पष्टीकरण चाहिँ गृहमन्त्रीलाई सोध्न सक्थ्यो होला नि त, प्रधानमन्त्रीले सक्दैन?
अब मुख छ तिनको, जिब्रो पनि छ तिनको, विवेक पनि होला, कुटे भयो भने औँला पनि होला, देखाउने भन्ने उद्यता छ भने हामीले पनि देखाइदिएका छौँ, तिनकै अगाडि बसिरहेछन्, गर्ने छानबिन। नगर्ने कुराले त अब घिच्याएर गर कि गर भनेर अब टेब्लेट टाँसेर राखिदिने कुरो भएन।
संसदीय छानबिन समिति आइजिपी र गृहमन्त्रीमाथि हुनु पर्यो भनेर संसदमा चर्को आवाज छ। त्यो भयो भने तपाईँहरूले आन्दोलन त्यो छानबिन हुनसम्मका लागि स्थगित गर्ने या चर्काउने भन्ने के छ आगामी योजना?
होइन। आगामी योजना मैले फेरि पनि भने 12 गते हाम्रो काठमाडौँमा बृहत कार्यक्रमको तयारी भइरहेको छ। 12 गते देशैभरिबाट हजारौँ दलितहरू काठमाडौँ आउनेछन्। मैले फेरि पनि भने हेर्नुहोस्, आजको समयमा यो देखाएर तपाईँको आङमा हिलो लागेको छ, तपाईँको आङमा फोहोर छ भनेर कसैले भन्छ भने तपाईँले आफ्नो आङको फोहोर सफा गर्ने कि त्यो फोहोर चाहिँ त्यो भन्नेलाई पनि लगाइदिएर हेर यसलाई पनि फोहोर छ भन्ने। आज काङ्ग्रेसले जातीय हिंसा गर्यो, जातीय अपराध गर्यो, जातीय विभेद गर्यो, जातीय रूपमा सामाजिक सद्भाव भड्कायो, गृहमन्त्रीले यसको नेतृत्व गरे, यसको वकालत गरे भन्दै गर्दा काङ्ग्रेसले तिनलाई पदबाट च्युत गरेर नेपालको कानुन बमोजिम उनलाई कारवाही गर्ने कुरामा सघाउनु पर्ने हो कि काङ्ग्रेसले उल्टो फुस्टाहरू लगाएर जात दलितसँग लड भनेर पठाउने आजको समयमा?
हो,
हिजो उनीहरूले मैले यसो हेरेँ, खगेन्द्र सुनार चाहिँ कहाँबाट डलर खाएर लागिरहेछ भनेर चाहिँ मलाई यसो त्यहाँ हेरेँ, हेर्नुहोस् यो चाहिँ नक्कली के अरे स्वघोषित के अरे अभियन्ता, नक्कली अभियन्ता डलर खाएर अभियान गरेको छ भने मैले यसो साथीहरूलाई यसो भने, हेर भाइ, अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ केले निर्धारण गर्छ भन्दा सुनले निर्धारण गर्छ। हामी संसारको सबैभन्दा महँगो धातु सुन, चाँदी, हिरा, मोती बेच्ने त्यो व्यापारी हौँ, सुनारहरू हौँ हामी सुन बनाउने मान्छे हौँ हामी। यी फुस्टाहरूलाई जस्तो मोमो कसले खुवाउला भनेर हिँड्न पर्दैन। हामी सुनकै चम्चाले खानुपर्छ भने पनि हाम्रा तीन पुस्ताले सुनकै चम्चाले खान पनि पुग्छ। यिनीहरू जस्तो बजारमा भात कसले खुवाउला। मान्छेले के बुझेका छन् भने दलितको आन्दोलन भने कठै बिचारै माग्नेहरूको आन्दोलन हो जस्तो यिनीहरूले चाहिँ ए बिचरा दैलेखबाट आएका यिनीहरूसँग त गोल्ड स्टार जुत्ता पनि छैन होला, गरौँला कहाँ खाम्ला कसो गरौँला भनेर यो चाहिँ बडो टिठामरो आन्दोलन देखाएको छन् यिनीहरूले। बडो चाहिँ सिम्पति भावले हो त्यो चाहिँ यो के खाएर हिँड्या होला, कठै बिचरा के लाएर हिँड्या होला भनेर यी फुस्टाहरूले चाहिँ न्यु रोडका व्यापारीहरूको हुन् ती सुनार सुन बनाउनेहरू।
तपाईँलाई सडकमा एक्लै देख्दाखेरि त्यस्तो भन्ने मौका पाए, बल पाए।
संसारको सबैभन्दा महँगो धातुमध्ये सुन हो, हिरा हो, मोती हो, त्यसको व्यापारी हौँ हामी। हामी सुन बेच्ने मान्छे हौँ हामी। त्यो फुस्टाहरूले जस्तो सुनपानी खानलाई पल्लो घर गएर जा त अलिकति सुन चोपलिदिन भन् त मडौरीमा भनेर चेपले ल्याएर सुनपानी खाएर चोखिनु पर्ने होइन। हामीले हामी सुनकै दोकानमा जन्मिया हौँ, सुनकै दोकानमा हुर्किया हौँ भने यो फुस्टाहरूले लगाए जस्तो डलरै खानलाई यो त मान्छेले के बुझेन आजसम्म भने यो दलितहरूलाई कसैले स्पोन्सर गरिदिनुपर्छ, बहिनीको बलात्कारको विरुद्धमा बोल्नलाई पनि कसैले स्पोन्सर गरिदिनुपर्छ होइन?
होइन, अवस्था पनि त्यही देखियो नि सर, अवस्था पनि त्यही देखिया छ नि त दलित आन्दोलनको।
अहिलेसम्मको सम्बन्ध होइन, दलित आन्दोलन मात्र होइन सर। आज म तपाईँलाई एउटा कुरा क्लियर गरिदिउँ, नेपालमा सङ्घ संस्था एनजिओ भित्राउने एमालेहरू होइनन्, यिनीहरूले ल्याए होइनन्। नेपालमा डलर भित्राउनेहरू को हुन्? आज युएसआइडी र डोनाल्ड ट्रम्पले पैसा बन्द गरिदिएपछि अहिले कसको औँठमुख सुकेका छन्? दलितहरूका औँठमुख सुकेका छन् कि यिनका औँठमुख सुकेका छन्? डलर कसले खाएको रहेछ? डोनाल्ड ट्रम्पले माथि त्यो स्विच बन्द गरिदिएपछि यिनीहरूको ओठमुख कसका सुकेका छन् आज? त्यसैले गर्दाखेरि के हो भने यो दलितलाई मात्र दलितलाई हेपेर लगाएको आरोप हो। यो आरोप आजको मितिबाट यहाँको मिडियाले पनि यो आरोप लाउन छोड्नुपर्छ। दलितहरू डलरवादी होइनन्, दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा लडेका, प्रतिबद्ध भएर लडेका मान्छेहरू हुन्। माओवादी आन्दोलनमा सबैभन्दा बढी कसले ज्यान गुमाएको छ? काङ्ग्रेसका मुक्ति सेनादेखि माओवादीका जनमुक्ति सेना बन्ने बेलासम्म सबैभन्दा बढी बलिदान गरेर आएका समुदायले चाहिँ आज डलरवादी भनेर अपमान गर्ने, सबैभन्दा बढी योगदान गरेर आएका दलित समुदायले चाहिँ आज यो खालको आरोप लगाएर यो आन्दोलन चाहिँ दबाउने, यिनीहरूले हेपेर भने हो नि त हामीलाई त्यो त यिनीहरूले के खाउला कसो गरौँला भने गर्नु पर्दैन। हामी यहाँका सुनारहरू सम्पन्न छन्, न्यु रोडका यहाँका चाहिँ टेलरहरू, यहाँका दमाईहरू सम्पन्न छन् अहिले, यहाँका सार्कीहरू सम्पन्न छन् अहिले, देश विदेश गरेर भए पनि पढे लेखेर बुझेर आएका।
तर पेसा त उनीहरूको खोसियो नि सर पछिल्लो समय, मोडर्नाइजको नाममा, सिपमूलक तालिमका नाममा।
मैले भने अब फेरि यसमा पनि छलफल गर्न सकिन्छ। मैले फेरि पनि भने यसमा खोसियो यिनीहरू, मैले फेरि पनि भने यो त मैले बार बार उठाउँदै आएको कुरा के हो भने हिजोसम्म बाली गरेर रहने बेलासम्म चाहिँ हामीले यिनीहरूको पेसा गरिदिनु पर्यो। आज पैसा आउन थालिसकेपछि सामन्तीहरूले लुटेर चोरेर खोसेर लगे, यो कुरा यसमा अझै लामो छलफल गर्न सकिन्छ। तर सिधा कुरा अहिले भनेको जस्तो खगेन्द्र सुनार स्वघोषित हो। हिजो मलाई एउटाले के लगेको, खगेन्द्र सुनार स्वघोषित अभियन्ता हो भने, ए भाइ यो अभियन्ता भनेर कसले घोषणा गरिदिनुपर्छ? ल यो देशको राजालाई को एलियन आएर त राजा भइस् भने आएर होइन, चारजना त यहाँका सामन्ती ठकुरीहरू जम्मा भए, ल तैँले मलाई राजा मान्ने, एउटा कचौरो टाउका लाएर फ्वाक लाएर म चाहिँ राजा भएँ, तँ चाहिँ सेनापति भइस्, तँ चाहिँ यो भयो, मानेन भने नाक काट्नु कान काट्नु भनेर आफैले आफैलाई घोषणा गरे होइन नि राजा भनेर। ल को आएर घोषणा गरिदियो त? यहाँको नेपालको राजालाई जङ्गबहादुरलाई त प्रधानमन्त्री कसले घोषणा? यी चारजना जम्मा भए, मलाई मानिनस् भने यो तरबारले ठोक्छु भने यता एउटा तरबार समातेर उभियो, उतापट्टि एउटाले चाहिँ बटुको टाउका हालेर चाहिँ मैले राष्ट्र के अरे राजा भयो भनेर हिँड्यो। घोषणा कसले गरिदिनु पर्ने? त्यसैले यहाँ पनि अब हामीलाई त दलितको अगुवाई होस्, तैँले दलितको अगुवा एउटाले लेखेको त्यो एउटा फुस्टाले लेखा मैले हेरेँ, त्यो काङ्ग्रेसको फुस्टाले सारा त्यो फेरि आरजु देउबाका मानव तस्करका नेतृत्व गरिरहेकी भ्रष्टाचारकी कुलदेवी फेरि आरजु देउबाको ऊबाट फेरि आछ फेरि मेरो होइन। ए खगेन्द्र सुनारले मलाई यो मजा चाहिँ के लाग्छ भन्दा म तपाईँलाई आज मनदेखि भन्दा म हिजो होइन
फेरि तपाईँले यस्तो गम्भीर आरोप लाउँदै गर्दाखेरि फेरि भरे साँझै एरेस्ट हुने फेरि अवस्था आउन सक्छ।
मैले फेरि हेर्नु, मैले फेरि भने यो काङ्ग्रेससँग म कता फर्केर लड्नु पऱ्यो, मैले भने म पुरा तयार छु के, म फुल मुडमा छु यिनीहरूसँग लड्ने। मैले भने यिनीहरूसँग म फुल मुडमा छु क्या लड्ने यिनीहरूसँग। मलाई हिजो यसो साथीहरूले भने हे दाइ तपाईँको त यस्तो आयो भने, मैले भने ए भाइ आउनुपर्छ। बल्ल एउटा दलितको मुद्दालाई लिएर गृह मन्त्रालयमा छलफल भइरहेछ क्या आज बल्ल दलितलाई दिनै एउटा दलितले यिनको निध हराम गरेका छ नि त बल्ल।
एउटा दलित केटोले गृह मन्त्रालय हलाइरहेछ होइन,
गृहमन्त्री मैले भने यो त ठिक कुरा हो भाइ यार, यो गृहमन्त्रीले फर्काइ दोहोऱ्याइ तेह्राइ त्यसका दिदीबहिनीले पनि गृहमन्त्रीका पनि त दिदीबहिनी त होला नि त, तिहारमा टिका लगाउन लगाएको फोटो त हालेका छन्। त्यसका दिदीबहिनीले छन् ए मेरो भाइलाई एउटा दलितले एउटा कामीको छाउराले, यिनीहरू त हिजो अस्ति त यो कामीका छाउराहरूले के आर्छन् काठमाडौँमा, एउटा कामीको छाउरोले निध हराम गरेका छन् नि त आज काठमाडौँमा त यिनको त। मैले भने यो हाल्नुपर्छ भाइ, यो हिजोसम्म चाहिँ हामीले एक ओभर खेलेका थियौँ, अब दोहोरी उताबाट पनि रिप्लाई आयो, अब मजा आउँछ भाइ, अब बल्ल उनी अब बल्ल मजा, अब ठ्याक्कै हाम्रो हेर्नुहोस् है हिजोसम्म चाहिँ यिनीहरू यो कस्तो भन्छ गाउँतिर धामी काम्दा हुन्छ नि, धामी कामिरहेको हुन्छ, लक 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 काम च्याप पछि समातेर हे गरेर हानिदियो भने पर पनि त्यो जो मुडमा छन् तिनीहरू हुर्र जाग्छन् नि त भित्रबाट, मलाई पनि देउता चढ्यो, मलाई पनि देउता चढ्यो।
अब ब्याटल राम्रो हुने भयो।
अहिले चाहिँ यो गृहमन्त्रीले अब सुन्नुहोस् मैले होइन यहाँबाट चाहिँ यसरी अचेता हानिदिएपछि त्यो फुस्टाहरू पनि जागे हेरेर यो कामीलाई दबाउनुपर्छ।
त्यसो भए खगेन्द्र सुनारलाई देउता चढ्यो होइन?
अहिले के लेखाएको छन् तिनीहरूले भने यो कामीलाई दबाउनुपर्छ भन्नेमा छन्। अब यो कुरा अलिकति महत्त्वपूर्ण कुरा पढ्न म तपाईँलाई हो यही मैले भने यिनीहरूको मनमा कति रहेछ।
होइन, तपाईँलाई त अश्लील गालीहरू आइरहेछन् नि।
म जतिको जिब्रो फड्किएको मान्छेले यति टटकारो स्वरमा यसरी बोल्दा त यिनीहरू यसरी प्रतिवाद गर्न लागिरहेछन् भने बोल्दै नबोल्ने दलितलाई बझाङमा कसरी राखेका होलान्? बोल्दै नबोले यसै मार्या हुन्छ। नवराजका लासहरू भेरी नदीको चिसो पानीमा सयौँ फिट मुनि गएर तानेर यो काँधमा बोकेर आउँदै गर्दा म त्यसै लाग्यो होइन सर मान्छे। अजित मिजारका लासहरू देख्न नसकेर लाग्यो। अजित मिजारका आमाहरूले प्रत्येक दिन रुँदै फोन गरेका कारणले त्यस कारण लागेको हामीले एक दिन यो संसार छोड्नुपर्छ भन्ने हामीले बुझेका छौँ, तर यिनको निधराम गरेर संसार छोड्नुपर्छ भन्नेमा हामी क्लियर भएर लागेका छौँ। त्यसैले यिनीहरूले जे आरोप लगाउनु मैले बडो मजा चाहिँ के लागेको छ भने राज्य व्यवस्था यी सब सामन्तीको निधराम भएको छ नि आज एक सर्टमा यी सब सामन्तीहरू निधराम भएको छन्। मैले भन्छु ए भाइ बनाऊ भिडियो फेरि पनि खगेन्द्र सुनारका गोप्यभन्दा गोप्य कुरा ल्याउने बाहिर सार्वजनिक गर्ने भाइ मेरो के जान्छ? गृहमन्त्री ढल्छ मेरो, मेरो के प्रधानमन्त्री पद जान्छ, मेरो के सांसद पद जान्छ, पार्टी सभापति पद जान्छ, मेरो के जान्छ? म सुकुम्बासीको, म त यसै पनि रोडमा छु, उसै पनि रोडमा छु, यसै पनि लाएर हिँडेको छु, खरानी घसेर हिँडेको जोगी मैले, मेरो के जान्छ भाइ?
तर आयोजक लडौँ फेरि त्यो र जान्छ भाइ। उत्तानो पऱ्यो भने त गृहमन्त्री उत्तानो पर्ने होला नि त, उत्तानो पऱ्यो भने त आइजिपी उत्तानो पर्ने होला नि त, त्यो डिएसपी निलम्बनमा पर्ने होला नि त, त्यो एसपी को पर्छ भाइ? आयोजन खोज then reply. अझै मैले त भनेको अझै पनि दुई चारवटा हामी प्लानिङ नै गरेर पठाउँ अझै फेरि। हेर्नुहोस् यसका गोप्यभन्दा गोप्य काण्ड आयो, के गोप्य आउने मेरो, के छ मेरो गोप्य आउनलाई?
फेरि यसो भन्दै गर्दाखेरि खगेन्द्र आफैले पनि यो काण्ड बाहिर ल्यायो कि पनि भनिदिन सक्लान्।
होइन मैले फेरि भने अब त्यो सोच्न त मिल्यो त क्यारे, त्यो त मिल्यो त, त्यो त फेरि यसो हेऱ्यो भने मैले ल्याएको भन्ने हो भने फेरि सारा गृहमन्त्रीका फुस्टाहरूले मात्र फेरि सेयर गरेका छन् फेरि यसलाई फेरि हेर्नुहोस्। मलाई हिजो बडो यसलाई आरजु देउबा समर्थक ग्रुप, संसारमा मान्छेले आरजु देउबा भन्दा के बुझ्छ? आरजु राणाको यो व्यवस्था आउनुमा त्यो राणाको छोरीको के योगदान छ भने क्या काङ्ग्रेसमा? म त यो अचम्मै मानेको छु। लोकले सुन्नु न, मैले भने लोकने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरो उतापट्टिको जिएम हुने, भतिजो उतापट्टिको मन्त्री हुने, सासुआमा उतापट्टिको राजदूत हुने, एउटै घरमा एउटै थरमा एउटै कोठाभित्र एउटै ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोड्यानमा छाम्यो मन्त्री भेटिने, राजदूत भेटिने।
डेमोक्रेटका लागि छ त, प्रजातन्त्रका लागि।
अनि त्यस्ता काङ्ग्रेसलाई चाहिँ दाइ जय नेपाल भनेर हिँड्न पर्ने अरे। फेरि हजुरको जन्मदिनको दाइ भाउजूको वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना छ भने हिँड्ने पुस्ताहरू भाउजूको सफल कार्यकालको दलितले आरजु देउबाको सफल कार्यकालको शुभकामना दिएर सुहाउँछ? दलितले त्यो अहिलेको गृहमन्त्रीसँग हात मिलाएर आदरणीय दाईको कस्ता यो मान्छेको चेतना स्तर होला आजको दिनमा। अनि यो कुरालाई लुकाएर राख्ने भन्ने होइन।
मतलब दलितले गर्व गर्नुपर्ने कहीँ पनि छैन, होइन?
मैले फेरि भने यो तपाईँ आज मैले जे कुरा उठाएको छु बजारमा तपाईँले खिचेको यो क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिच्नुभयो तपाईँहरू, यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तर बजारमा अरूले चलाएको आन्दोलन र दलितले उठाएको मजबुत मुद्दालाई चाहिँ एउटै लेन्सबाट हेर्न मिल्छ त? एउटै चस्मा लगाएर हेर्न मिल्छ त? हामीले जे कुरा मजबुती, मैले आजको मितिमा काङ्ग्रेसले वर्षौँदेखि गरेको अपराधको ढड्डा पल्टाउन तयारी गरिरहेको छु, अझै गहिरो ढड्डा पल्टिन्छ यो। म देशभरका 77 जिल्लाका अहिले 75 जिल्लामा कारागार छ, प्रत्येक कारागारमा दलितहरू के मुद्दामा परेका छन् भनेर म फाइल पल्टाउन तयारी गरिरहेको छु। यो मुद्दा अब गृहमन्त्रीसँग मेरो यति सजिलै सकिँदैन, अझै गहिराइमा जाँदैछ यो मुद्दा, अझै तल जाँदैछ यो मुद्दा। अन्तर्जातीय विवाह गरेका ती दलित केटाहरू जबरजस्ती करणीमा सारा जेलभरि कोचेर राखिएको छ। जेलमा कसो रमेश लेखकका मान्छे कति छन् जेलमा, आरजु देउवाका मान्छे कति छन् जेलमा, सारा चाहिँ यहाँका दलित र जनजातिलाई कोचारेर राखेको होइन। तराईमा डुमचमान मुसारहरू, सुदूरपश्चिम कर्णाली लुम्बिनीमा चाहिँ दलितहरू मात्रै, यता नेवारहरूलाई, यहाँका चाहिँ तामाङहरूलाई, यहाँका चाहिँ जनजातिहरूलाई कोचारे यसरी यो जेल हामी माथि त हामीलाई त यसरी थुनेर राखेर हामी माथि राजनीति। अहिले अब यिनीहरू लाल पूर्जा दिने, नागरिकता दिने विषयमा यिनीहरूले हामीलाई चुस्या कति भयो। ल त्यही भएर अस्ति हामीले नागरिकता फिर्ता गर्ने डाक्टर मार्टिन लुथर किङ अमेरिकामा चाहिँ अबको दलितले बुझ्छ यो कुरा, पठाए त हजारौँ नागरिकताहरू अहिले पनि हाम्रो वारा आइरहेको छन्।
त्यही त, तपाईँले मार्टिन लुथरको इक्जाम्पल दिइरहनु भएको छ। स्वयं गान्धीलाई पनि अफ्रिकामा रेल चढ्दै गर्दाखेरि उहाँलाई पनि हेपेका कारण उहाँले म यो लाइफ स्टाइल छोडेर आफ्नो देश फर्किन्छु र आफ्नो देशलाई आजाद गर्छु भन्यो।
बस
तर ऊ एक्लै होइन, उसको पछि अरबौँ हिन्दुस्तानीहरू थिए। त्यसकारण मैले के भन्न खोजिरहेको भने खगेन्द्रसँग पनि हजारौँ दलितहरू सडकमा हुनु पर्यो।
त्यो परिस्थिति बन्दै गर्दा हुन्छ। फेरि पनि मैले भने तपाईँले बार बार जे कुरामा झकझक्याइरहनु भएको छ यो झकझकिनु पर्ने विषय पनि हो।
हो
तपाईँले उठाएको प्रश्नले प्रत्येक दलितलाई छोइरहेको पनि छ, फेरि प्रत्येक दलितले सोची पनि रहेको छ।
हो,
अबको बेलामा जस्तो नागरिकता फोटो पठाउनुहोस् भन्दा तिनीहरूले सोच्न सक्थे नि त, होइन पठाउने कि नपठाउने, होइन यो मैले मेरो भोलि नागरिकता, तर प्रत्येक दलित आज तयार भयो नि त, बोराका बोरा नागरिकता। अब हामी ट्रकका ट्रक नागरिकता सङ्कलनको तयारी गऱ्यौँ। अहिलेको दलितले के बुझिएको छ भने यो 5 मिटर जग्गाको लाल पूर्जा पाइन्छ कि पाइँदैन ठुलो कुरा होइन, आत्मसम्मान पाइन्छ कि पाइन्न भनेर त्यो कुरा बुझिरहेका छन्। यी सामन्तीसँग आँखा जुदाएर बोल्न पाइन्छ कि पाइन्न भन्ने, सिंहदरबारसँग आँखा जुदाउन सकिन्छ कि सकिन्न भन्ने दलितहरूलाई अहिलेसम्म त्यो भ्रम थियो, तर सिंहदरबारसँग आँखा जुदाउन सकिने रहेछ। हिजोसम्म यिनीहरूले हामीलाई कुकुर जसरी लखटेको लखटे गरे, हामी भागेको भागे गऱ्यौँ। कुकुर यिनीहरूले लखटेको कारण हामी भागेका रहन्छ कि हामी भागेको कारण यिनीहरूले लखट्या रहेछ नि त। अब हामी फर्केर यिनीहरूसँग आँखा जुदाउन तयार भयो। भाइ पागुरा तिनको पनि त्यही हो। दम मैले फेरि पनि बौद्धिक रूपमा बसेर बहस गर्ने म तयार छु, भौतिक रूपमा खुला मञ्चमा लड्ने हो मैले फेरि पनि भने हामी फुल मुडमा छौँ, पूर्ण तयारीमा छौँ हामी त। तिमीहरू जस्तै एकछिन मालखाको तालमा चाहिँ राति 8 बजे एउटा पोस्ट चाहिँ हानिदिइहालौँ, यससँग यसका विरुद्धमा चाहिँ पोस्ट हान्यो भने गृहमन्त्रीले घर जाने टिकट काट्देला नि भने मैले यो फुस्टाहरूसँग यो भुजनाहरूसँग चाहिँ लडेर बस्ने फुर्सद नभएको कुरा मात्रै हो, नत्र भने हामी चाहिँ फुल मुडमा छौँ। दलित र काङ्ग्रेस लड्ने हो भने दलित काङ्ग्रेससँग लड्न फुल मुडमा त दलितहरू तयार छन्।
राज्यसँग, सिङ्गो राज्यसँग, होइन?
यो संरचनासँग, राज्यसँग, यहाँका सामन्तीहरूसँग आँखा जुदाउन दलितहरू तयार छन्।
ओके ओके खगेन्द्र सर, म अन्तिममा छु। तपाईँले अघि 12 गतेको तयारी भन्नुभएको थियो, त्यो खास गरी कस्तो हुन्छ अन्तिममा?
12 गते हजारौँ दलितहरू काठमाडौँ आउँछन्। यो महत्त्वपूर्ण कुरा छ, यसलाई हाइलाइट बनाएर हाल्नुहोस्। 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्। हामीले को दलितहरूलाई बोलाएका छौँ भन्दा आजसम्म हत्या, हिंसा, बलात्कार जति पनि यो घटनामा परेका दलितहरू थिए ती सबैका परिवारहरू सामूहिक रूपमा 12 गते काठमाडौँमा आउँछन्। त्यो दिन नेपालमा आजसम्म भएका हत्या, हिंसा, बलात्कारका दलितमाथि भएका दमनको त्यो पिरहरूको प्रदर्शन हुन्छ, त्यो हत्याको प्रदर्शन हुन्छ, त्यो बलात्कारको प्रदर्शन हुन्छ। यी राज्यले आजसम्म कति दलितहरूलाई हत्या गरेको रहेछ त, यो समाजले आजसम्म कति दलितलाई बलात्कार गरेको रहेछ त, कति दलितहरूलाई चाहिँ कात्रो किन्ने पैसा दिन्छु भनेर ठगेको रहेछ अहिलेको गृहमन्त्रीले भन्ने कुरा चाहिँ मैले फेरि पनि भने, भाइ तिमी पनि लिएर आऊ काण्ड, हामी पनि लिएर आउँदैछौँ, हेरौँ हाम्रो तिमीहरू जस्तो कहाँ कहाँ जान्छ भनेर टोइलेट आएको गएर पनि रेकर्ड गरेर ल्याउनु पर्ने विषय केही पनि छैन। हाम्रो खुल्ला छ, संसारले देखाएको कुरा हो, बजारमा ल्याउने हो, माइतीघर मण्डलाबाट तिमीहरू खुसुक्क जाँडा खाने टेबलमा मैले ल्याएको छु हजुर भनेर दिने कुरा र हामीले चाहिँ बिच बजारबाट दिने कुरामा यो केही फरक पर्नेवाला छैन। जहाँ जसरी पनि जानुपर्छ हामी यो कुरामा तयार छौँ। मैले फेरि पनि भने, दलितहरू यो मुद्दामा चाहिँ पहिलाका जस्ता दलितहरू होइन। कसैले यिनीहरू आजसम्म म तपाईँलाई एउटा कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने विषय के हो भने, आजसम्मको दलित आन्दोलन वा यो आन्दोलनमा लागेका मान्छेले कसरी बुझियो भने दलितहरू एक टुक्रा दिए पनि बिक्री भइहाल्छन्, एक चोक्टा दिए पनि। त्यही भएर मैले मासु खान छोडेको कारणै यही हो। यिनीहरू एक चोक्टा मासुमा बिक्री हुन्छ दलित भने मैले त्यसो भएर 13 वर्ष उमेरदेखि मासु खान छोडिदिएँ मैले, होइन?
दारू दारू रक्सी
एक गिलास रक्सीमा बिक्री हुन्छ भनेपछि म जाँड रक्सी माछा मासु व्यक्तिगत रूपमा म त केही खाँदैन, म आफ्नो हेर्दै जाँदा म त खाँदिनँ यो कुरामा।
हो।
तर यी सामन्तीहरूले जे आरोप लगाएको छन् नि, यिनीहरू 2-4 रुपियाँमा 500मा बिक्री हुन्छन् भन्ने यिनीहरू जे थियो नि, अहिलेको आन्दोलन नेपालको दलित आन्दोलन चर्क्यो भने यहाँका प्रत्येक सुनारहरू एक तोला सुन दिन तयार छन्। ल भन्नुहोस्, एउटा पसल एक तोला सुन दिन तयार छ, प्रत्येक दमाईहरू एउटा सुट दिन तयार छ, प्रत्येक सार्कीहरू एउटा बुट दिन तयार छ, यहाँका प्रत्येक दलितहरू लगानी गर्न तयार छन्। अब यी सामन्तीहरूसँग हात मागेर पहिला जस्तो खै ल्याउनुहोस् त हजुर, के खाने कसो गर्ने भने यो अब गरिबहरूको आन्दोलन रहेन के। यहाँका सुनारहरूको आन्दोलन, यहाँका दमाईहरूको सुट बेच्नेहरूको आन्दोलन, बुट बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ। यहाँका बजारको नेतृत्व यो त हिजोसम्म पो हाम्रा बाबुबाजेलाई दबाएर राखेका थिए र यो कारण आज यो बन्न पुग्यो।
त्यही त, त्यही शक्ति एकीकृत भएन भन्ने मेरो सुरुदेखि नै तपाईँसँगको प्रश्न हो क्या, सुरुदेखिकै।
त्यसैले होइन, तपाईँले बार बार भनिरहनु भएको र मैले पनि बार बार यो उठाएको कुरा, हिजोसम्मको यत्र तत्र सर्वत्र विकेन्द्रित विक्षिप्त भएर लागेको दलित आन्दोलन तुइएर होइन कुहिएर बसेको दलित आन्दोलनलाई फेरि हामीले एउटा नयाँ स्वरूप दिने वा नयाँ पुनर्जीवन दिने हामी एउटा तयारीमा छौँ। यस्तै यस्तै मुद्दाले दलितहरूलाई एउटा मञ्चमा उभ्याउने कुरामा चाहिँ सहयोग पुर्याउँछ। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नै पर्ने कुरा, फेरि पनि कुनै काण्डा सान्डा अडियो भिडियो केही प्राप्त भयो भने मजाले मेहनत गरेर बनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई मैले फेरि पनि भने, म आफै पत्रकारिताबाट आएको हुनाले मेरो लागि पत्रकार कुनै पनि मामलामा दुश्मन हुँदैन। पत्रकारलाई कोही पनि त्यो मेरै साथी हो, त्यो बनाउने पनि कोही न कोही त्यो मेरै साथी हो। म जस्तै सपना बोकेर, म जस्तै हुटुटी बोकेर केही नयाँ कुरा बजारलाई के दिन सकिन्छ, नयाँ काण्ड के पर्दाफास गर्न सकिन्छ भनेर मेरो जस्तै आँखा बोकेर हिँडेको साथी हो। सपना बोकेर एउटा क्यामेरा बोकेर हिँडेको साथीलाई मेरो कुनै पनि यसमा कुनै पनि ल्याउनु फेरि।
भनेपछि जति सक्दो खगेन्द्र सुनारका काण्डहरू बाहिर ल्याए हुन्छ,
तर भाइ, तर साथीहरूले फेरि के गर्नु भने गृहमन्त्रीसँग फोटो चाहिँ जोड्न चाहिँ नबिर्सिनु।
नबिर्सनु होला। हस्, thank you.
गृहमन्त्रीको मेरो फोटो चाहिँ सँगै आउनु पर्यो होइन, यो क्लियर छ कुरा मेरो, यसमा लुगाउनु पर्ने छुपाउनु पर्ने, यो सुटुक्क फोन गरेर भन्नु। गृहमन्त्रीसँग चाहिँ रमेश लेखकसँग चाहिँ किन संसारले थाहा पाउनु पर्यो नि, त्यसले उठाएको कुरा के रहेछ, यसले कसको कुरा उठाए बापत यसको कुरा बाहिर ल्याउन आएर रहेछन्। गृहमन्त्रीसँग टक मैले औँला ठडाएको, गृहमन्त्रीले आँखा झुकाएको, यस्तो खालको फोटो हाल्नु पर्यो।
त्यो बाट हाल्नु पर्यो,
मैले फेरि पनि भने, मैले नाखा यसरी औँला लगेको, तर गृहमन्त्री चाहिँ यसो गरेर चाहिँ बोल्न लागेको, यो खालको फोटो आउनु पर्यो हो।
त्यो खोजी खोजी हाल्नु पऱ्यो होइन।
त्यो खोजी खोजी मेरो यो पोस्टरमा आउनु पर्यो, गृहमन्त्रीको शिर झुकिया आउनु पर्यो, फोटो चाहिँ हाल भाइ, कहाँ कहाँ म सेयर गरिदिन्छु यसलाई।
हस्, thank you. हस्, धन्यवाद खगेन सर, यो तपाईँको महत्त्वपूर्ण समय विचारका लागि।
हस्, धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
हस्, thank you.